दाइहरूले अलिक सानो एज देखेर मलाई काम पनि लगाउनु हुन्थेन कि, कोही ढलेपछि कोही बिमारी भएपछि आफूलाई पनि त्यहाँ घरमा बस्न मन लाग्दैन नि त। अब आइहालिस् काम गर भनेर लगाइदिनु भयो। लगाउन चाहिँ कालो कालो त्यो चिङ्गीहरू हुन्छ नि, त्यो वास गर्दाखेरि चाहिँ म रुन्थेँ क्या। अनि मेरो हात काट्थ्यो, आमा बुवाहरूलाई सम्झिन्थेँ कि यो लाइनमा नछिर, यो लाइन राम्रो हुँदैन भन्नुहुन्थ्यो।
हाम्रो देशमा लिगल छैन, तर पेसागत रूपमा गोविन्द सरले पनि भन्नुहुन्छ नि, धर्मको हिसाबले मैले खाएको छैन, पेसाको हिसाबले मैले बिफ चाख्नुपर्छ।
छैन। आफूले सम्हाल्दै आएको रेस्टुरेन्ट होइन, प्रायः जस्तो म आफै खानाहरू खाएको आफै हाल्छु, आफै वास गर्छु। कहाँ सिक्यो त अहिले भन्न थालेँ मैले, मलाई दाइले सिकाउनु भएको, यहाँ एउटा सेफ हुन्छ, आज छुट्टी हो त्यही भएर मैले बनाएर दिएको भनेर।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ सेफ सन्तोष परियार, नुवाकोटदेखि हुनुहुन्छ। कलिलो उमेरमा इन्डिया प्रवेश, इन्डियामा के के गर्नुहुन्छ, जिम्मेवारी भनेको के हो र सानै उमेरमा जिम्मेवारी लिएपछि रिजल्ट कस्तो आउँछ, यी यावत विषयवस्तुहरूमा कुरा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा सेफ सन्तोष परियारलाई स्वागत गरौँ। सेफ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते सेफ, आरामै छु।
कस्तो मिठो बोली तपाईँको आवाजमा, एकदम ग्ल्यामर पनि छ, प्लस शरीरलाई आनन्द आउने आवाज रहेछ। धेरै भयो मैले तपाईँसँग कन्ट्याक्ट गरेको पनि होइन, तपाईँको सोसल मिडियामा भएको क्रिएटिभिटीलाई पनि मैले त्यो सेयर गर्न पाउँदा मलाई गर्व लाग्छ। म थोरै चुनिन्दा व्यक्तिहरूको त्यस्ता कुराहरू राख्छु, त्यसमा तपाईँको लिस्टमा नाम छैन भने सायद म छैन जस्तो लाग्छ।
हजुर,
अहिले कहाँ हुनुहुन्छ तपाईँ? नेपालमा हुनुहुन्छ कि इन्डियामै हुनुहुन्छ?
अहिले म फिलहाल नेपालमा छु, 1-2 महिना भयो जस्तो छोडेको इन्डिया।
इन्डिया छोडेको?
हजुर,
यस्तो माया गरेको आफूले कर्मथलो बोलाएको ठाउँलाई छोडेर आउनुभयो?
छोडेको मतलब त्यस्तो छोडेको होइन, केही वर्षको लागि केही महिना जान्छु फर्केर फेरि, किनकि म त्यही ठाउँदेखिबाट अहिले यो ठाउँमा आएको छु नि त, जान्छु फेरि पछि।
पर्छ साथीभाइहरूलाई मिस गरिरहनु भएको छ?
मिस गरिरहेको छु अहिले पनि। साथीभाइ प्लस आफूसँग काम गरेको सानो भाइहरू प्लस सिनियर जुनियर मान्छेहरू, त्यहाँको रमाइलो गरेर हिँडेको पलहरू सबै।
हजुर हजुर। तपाईँ कहाँबाट हुनुहुन्छ? धेरै हाम्रो दर्शक साथीहरूलाई एउटा उत्सुकता छ, तपाईँ कम बोल्ने काम ज्यादा गर्ने, हामी चाहिँ बढी बोल्ने काम कम गर्नेमा पर्छौँ होइन, तपाईँहरू चाहिँ कामै गर्ने कामै गर्ने हुनुहुन्छ। तपाईँ नेपालको कुन ठाउँबाट बिलङ गर्नुहुन्छ?
म नेपाल नुवाकोटबाट गर्छु, नुवाकोट तारकेश्वर 3 जोरचौतारबाट। हजुर,
ए भनेपछि हाम्रो लेजेन्डरी गोविन्द सर, श्रीराम अधिकारी सर, त्यस्तै श्रीकृष्ण लामा, हाम्रो नुवाकोटबाट राम्रा राम्रा सेफहरू बिलङ गर्नुहुन्छ भनेपछि सेफ जन्मने ठाउँबाटै हुनुहुन्छ।
हजुर, छिमेकी गाउँ जस्तै भयो।
छिमेकी।
हजुर,
यो पेसामा कहिलेबाट लाग्नुभयो तपाईँ?
म यो पेसामा 2015 या 16देखिबाट स्टार्टिङ गरेको थिएँ। फिलहाल म पुनातिर गएँ, पुनामा केही महिना 5-6 महिना जस्तो काम गरेँ। त्यहाँ काम गर्दा गर्दै फेरि दिल्ली जान मन लाग्यो, अनि दिल्ली गएँ। दिल्ली गएर त्यहाँ दाईहरू हुनुहुन्थ्यो, दाईहरूसँग अलि लिङ्क गर्न सकिनँ, डर लाग्थ्यो। अनि दाईहरूले अलिक सानो एज देखेर मलाई काम पनि लगाउनु हुन्थेन कि, अनि त्यहाँ साथीहरू हुनुहुन्थ्यो, अनि एउटा दाईले चाहिँ जबरजस्ती लगाइदिनु भयो, अब आइहालिस् काम गर भनेर लगाइदिनु भयो। लगाउन चाहिँ गरेँ।
कति वर्षको उमेर थियो त्यो बेला?
त्यो बेला 14, 15 या त्यस्तै थियो होला सर।
भनेपछि केटकेटीमै तपाईँ इन्डिया जानुभएको?
हजुर।
किन जानुभएको इन्डिया?
अब त्यो बेलाको आफ्नो सिचुएसन हेरेर प्लस फ्यामिली अनि आफूलाई पनि अरू केही गर्नु पऱ्यो कि भनेर हिँडेको।
त्यो समस्या नै थियो परिवारमा, त्यो कारणले त्यो देखेर अब जिम्मेवारी लिन्छु भनेर जानुभयो के भयो?
समस्या थियो, तर समस्या हेर्ने पनि मान्छे दाईहरू हुनुहुन्थ्यो, दुईवटा दाईहरू हुनुहुन्थ्यो। अब दाईहरू छ भनेर नि भएन नि, आफूलाई नि अब भोलि केही गर्नुपर्छ, अब आमा बुवा नि हुनुहुन्छ भनेर चाहिँ अनि म आफ्नै उसमा हिँडिदिएको थिएँ।
भनेपछि त्यस्तो कलिलो उमेरबाट पनि एउटा अठोट चाहिँ तपाईँको कडा बुलन्दै रहेछ।
हजुर, त्यो बेला बाबा बिमारी हुनुहुन्थ्यो। अब सानैमा बाबा बिमारी भएपछि अब घरको जिम्मेवारी सम्हाल्ने मान्छे अब कोही ढलेपछि कोही बिमारी भएपछि आफूलाई पनि त्यहाँ घरमा बस्न मन लाग्दैन नि त। केही गरौँ या त बा आमालाई हेर्नुपर्छ, दुई पैसा भए पनि हुन्छ, आफूले काम गरेर आफूलाई पछि पनि हुन्छ भनेर चाहिँ अनि म पढ्दा पढ्दै बिचमै छोडिदिएर गएको थिएँ। अनि पछि दाइहरूले फेरि मान्नु भएको थिएन, पढ्न जा, एक्जाम दिन जा भन्दै हुन्थ्यो, म गएन। अब पहिला पहिला 3-4 वर्ष काम गर्दा चाहिँ पढ्न गएको भए हुन्थ्यो, एक्जाम दिएको भए अलि राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। अब 4-5 वर्ष भइसकेपछि त फेरि पढाइ भन्दा नि यही कामलाई अलि इन्ट्रेस्ट गयो।
सबभन्दा पहिला कसले तपाईँलाई प्रोत्साहन दियो यो लाइनमा?
यो लाइनमा खासै कसैले दिने भए दाईहरू चाहिँ रुचाउनु हुँदैन थियो यो लाइनमा आइदिए भनेर। सायद दाईहरूले पहिला दुःख पाउनु भयो होला नि त, अब धेरै वर्ष पहिला गर्नुभएको उहाँले, अनि यो लाइनमा नछिर, यो लाइन राम्रो हुँदैन भन्नुहुन्थ्यो।
तपाईँलाई नआउने भन्नुभएको थियो दाइहरूले?
नआउने होइन, उहाँले 2 वर्षपछि नि मलाई फर्काउनु भएको थियो, तर म चाहिँ फर्किनँ।
सबभन्दा पहिला कुन ठाउँ पुग्नुभयो इन्डिया?
सबैभन्दा पहिला चाहिँ म महाराष्ट्र गएँ, पुना गएँ। उहाँ भिनाजुहरूको आफ्नै सानोतिनो केही चलाउनुहुन्थ्यो, त्यतातिर 6-7 महिना जस्तो हल्लेँ। अनि त्यहाँबाट त्यहाँ अलि सानो थियो, अलि रमाइलो नि भएन। अनि उतातिर दिल्लीतिर साथीभाइहरू पनि गाउँका मान्छेहरू पनि हुनुहुन्थ्यो। अनि मैले भिनाजुलाई उतै छोडिदिनु, म दाइकोमै जान्छु भने। अनि उतैतिर गएर 1-2 महिना जस्तो खाली भएपछि अनि त्यसपछि अनि बल्ल बल्ल काम खोजिदिनु भयो, अनि काम गर्न थालेँ।
कस्तो फिलिङ आयो? घरको किचन सानो, त्यस्तो ठुलो ठाउँ नदेख्या, विशेष गरी भ्याली बाहिरको मान्छे राजधानी पनि ठुलो कुरा हुन्छ।
हजुर।
तर हाम्रो राजधानी भन्दा पनि अनौठो ठाउँ, अर्कै संसार पुग्नुभयो, कस्तो लाग्यो इन्डिया सुरुमा देख्दाखेरि? फेरि तपाईँ सानो पनि हुनुहुन्थ्यो।
अब त्यहाँको ठुलो सिटी, ठुल्ठुला घरहरू, त्यही माथि धेरै क्राउडहरू हुने रहेछ है। अनि हिँड्दाखेरि पनि जाम हुने, अलि अर्कै अर्कै फिल भएको थियो। अनि त्यही माथि फेरि जब जोइन गरिसकेपछि त्यहाँ चाहिँ मैले डिसवासिङमै गरेँ, 1 महिनाको लागि गरेको। हामीले 28 दिन जस्तो, 26 दिन जस्तो वास गऱ्यो। दुईजना साथी, एकबाट दार्जिलिङको थियो, उसले चाहिँ मलाई पुरा हेल्प गर्थ्यो। अलि ऊ अलिक चलाक पनि थियो, अलि स्पिड थियो, मभन्दा अलि एजेड पनि थियो। अनि त्यो हुड हुन्छ नि, हुडहरू वास गर्दाखेरि त्यो कालो कालो त्यो चिङ्गीहरू हुन्छ नि, त्यो वास गर्दाखेरि चाहिँ म रुन्थेँ क्या। अनि मेरो हात काट्थ्यो, आमा बुवाहरूलाई सम्झिन्थेँ कि।
ओहो।
अनि त्यो साथीले चाहिँ भन्थ्यो, तँ तल बस, म आफै धुन्छु भन्थ्यो कि। त्यो पल चाहिँ सायद लाइफमा बिर्सिँदैन होला।
त्यो साथीसँग अहिले पनि कन्ट्याक्ट छ?
अहिले पनि कन्ट्याक्ट छ, हामी एउटै पोजिसनमा पनि काम गर्छौँ। उसले अर्कै कम्पनीहरू हेर्छ, मैले अर्कै हेरिरहन्छ। ऊ अहिले गोवामा थियो, अहिले सायद दिल्ली आएको छ। कन्ट्याक्ट हुन्छ।
यो भिडियो हेर्नुभयो भने के भन्नु, के फिल गर्नुहुन्छ होला यो पोडकास्ट उहाँले पक्कै पनि हेर्नुहुन्छ, यो तपाईँको शुभचिन्तक हो, साथी पक्कै हेर्नुहुन्छ, विगत सम्झिनुहुन्छ होला उहाँले पनि।
प्राउड फिल गर्छ होला उसले मेरो साथीले अब मलाई पनि सम्झेछ, त्यो बेलाको पलहरू सम्झेछ भनेर।
है। उहाँको नाम के छ?
उहाँको खास नाम चाहिँ विशाल जो विश्व थियो, तर उसलाई निचे जोइल भनेर चिन्छ।
जोएल है।
ऊ चाहिँ दार्जिलिङबाट बिलोङ गर्छ, तर उसको नि स्पिडहरू धेरै राम्रो छ, ग्रोथ गरेको छ उसले।
आहा, कस्तो साथी भनेको है, म गर्छु तिमी टेन्सन नलिऊ होइन, तपाईँलाई सहानुभूति दिनलाई उसले तपाईँको पनि जिम्मेवारी थोरै आफूतिर लिनुभएछ है।
उसले गर्थ्यो प्रायः जस्तो धेरै। अनि हामी त्यो बेला त 8-9 वर्षको अगाडि कुरा हो क्या अरे। त्यो बेला नि अब रेस्टुरेन्टतिर चाहिँ के भने अब तपाईँको होटलतिर भएको भए सायद त्यो डस्टबिनहरू उठाउन आउँथ्यो होला बाहिरको मान्छेहरू, गाडीहरू। हाम्रो चाहिँ आफैले डस्टबिन लिएर जानु पर्थ्यो कि बाहिर,
फोहोरको डस्टबिनहरू आफै लिएर जानुपर्ने,
आफै लिएर जानु पर्थ्यो। अनि त्यो बेला त्यस्तै 200-300 मिटर जस्तो थियो होला त्यतिमा चाहिँ। अनि हामीले गाडी गुडा जसरी सानो सानो त्यो डली जस्तो गुडाएर लिएर जान्थ्यौँ।
फोहोर फाल्नलाई है।
हजुर। फेरि सँगै जाने, ऊ र म मात्रै जाने। सेफहरूले पठाउँथ्यो, तिमीहरू दुईजना के जान्छ, अर्कैलाई लिएर जा भन्थ्यो। होइन, हामी दुवैजनाले गयो भने जाने, नत्र नजाने भन्थ्यो।
दोस्त यस्तो मिठो रहेछ है।
हजुर।
सायद नेपाल बाहिर गएपछि राम्रो दोस्त भएको फ्रेन्ड भने उहाँ नै हुनुहुन्छ जोएल।
उहाँ नै हुनुहुन्छ। अहिले पनि हामी 1-2 वर्ष अगाडि सँगै थियो काममा।
भाषाले कतिको अप्ठ्यारो बनायो तपाईँलाई? हिन्दी भाषा त हाम्रो भाषा होइन, हामीले बोल्ने चाल्ने गरेको भाषा होइन, नेपालभित्र बोलिन्छ तर हाम्रो ठाउँमा त बोलिँदैन।
त्यो बेला हिन्दी बोल्नलाई नि अलिक गाह्रै हुन्थ्यो, राम्रोसँग पर्फेक्ट बोल्न जान्दैन थियो। अब त्यो माथि अब उताको इन्डियन मान्छेहरू सेफहरू भएपछि अलि हेपेर बोल्ने, अलि सानो देखेपछि जिस्काउने यताउति गर्ने गरेपछि अनि बोलीमा पनि त्यति स्पष्ट नभएपछि चाहिँ मैले त्यो साथीलाई भन्थेँ, नेपालीबाट भन्दै थिएँ, अनि उसले फेरि हिन्दीबाट भनिदिन्थ्यो।
यसले यस्तो यस्तो भने भन्थ्यो। अनि त्यो सेफले भनेर अनि बुझ्थ्यो पछि।
काम सिकाउने पनि साथी सिनियरहरू तपाईँलाई भेट्नुभएछ? तपाईँलाई काम आऊ सन्तोष तिमीलाई म काम सिकाउँछु भन्ने मान्छे पनि थिए?
एउटा हुनुहुन्थ्यो सायद, उहाँको घर दाङ हो कि या सुर्खेत हुनुहुन्छ। अहिले पनि उहाँले मलाई मिस गरिरहन्छ, फोन गर्नुहुन्छ। मेरो त्यो क्रिएटिभिटी देख्दाखेरि, भिडियोहरू देख्दाखेरि उहाँले चाहिँ मलाई फुच्चे भन्थ्यो, म सानै थिएँ नि त, फुच्चे फुच्चे भन्नुहुन्थ्यो। अनि तँ कहाँबाट कहाँ पुगिस् यताउति भन्थ्यो कि राम्रो गर्दै जा, अझै राम्रो गर भन्नुहुन्थ्यो। अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ उहाँ।
कस्तो राम्रो है, त्यति माया गर्ने मान्छे नभयो भने अगाडि बढ्न पनि सकिँदैन नि।
हजुर, त्यो बेला अनि हामी सानै थियौँ, मोबाइल पाएपछि अलि मोबाइलमा खेलिरहन्थेँ। अनि त्यो दाइले चाहिँ नि मलाई कराउँथ्यो, त फुच्चे मोबाइल चलाइरहन्छस्, भोलिको दिनमा अरू ठाउँमा गर्नु जालास्, कोसँग गरेको थिइस् भने यो सेफसँग गरेको थिइस्, तेरो जाँदैन, बेइज्जत हुँदैन, हाम्रो बेइज्जत हुन्छ, काम सिक, काम गर, हामीलाई सोध भन्नुहुन्थ्यो उहाँले। अनि त्यस्तै समय समय भन्दा नि त्यसले यस्तो गर उस्तो गर उहाँ गर भनेर अनि सिकाउनुहुन्थ्यो कि कापी लिएर चाहिँ एउटा पेन लिएर चाहिँ अनि लेखेर राख, अनि भोलि यही तैँले हामीलाई भन्नु पऱ्यो भन्नुहुन्थ्यो।
आहा, कस्तो मोटिभेट गर्ने है। परदेशमा पनि नेपालीले कति सपोर्ट गर्नुभयो तपाईँलाई?
गर्नु कोही फेरि अब त्यस्तै हुन्छ, काम गर्यो यसले राम्रो गर्यो भने यसले भोलि के गर्छ कि भन्ने कोही नसिकाउने हुन्छ, उहाँ चाहिँ त्यस्तो सोच नहुँदो रहेछ।
भनेपछि इन्डियनहरूले त्यस्तो प्रविधि थियो, तपाईँलाई नसिकाउने प्रविधिका पनि थिए त्यहाँ सिनियरहरू?
हुनुहुन्थ्यो, नेपाली पनि हुनुहुन्थ्यो कोही, नेपाली प्लस दार्जिलिङतिरको।
भनेपछि मेरो नोकरी खान्छ भन्ने अहिले पनि फिलिङ छ?
हजुर, 3-4 वर्ष पहिले पनि त्यस्तै थियो। आफू अब कमी वानतिर गर्दाखेरि अब आफू अलि चलाक भइदिने, अलि स्पिड गरिदिने, अलि राम्रो गर्नु पायो भने के आफैलाई हुन्छ कि भन्ने गरिदिन्थेँ। अनि पछाडि त आफू त सिनियर सिनियर सिडिबीहरू डेमी सेफहरू हुँदा चाहिँ अनि अनरहरू आएर कुरा गर्दाखेरि चाहिँ उनीहरूले पछाडि पछाडिबाट फर्केर हेर्थ्यो कि अलि सायद जलन गरेको होला जस्तो लाग्थ्यो।
इटालियन खाना र कन्टिनेन्टल खानामा कसरी माया बस्यो? कस्तो राम्रो क्रिएटिभिटी तपाईँले प्रस्तुत गर्नुहुन्छ, कस्तो राम्रो प्लेटिङ गर्नुहुन्छ, तपाईँको एउटा एक लेभल अपै छ। हामी नेपाली जनरल हामी जस्ताले गर्ने भन्दा एक लेभल अपै छ तपाईँको स्ट्यान्डर्ड। कसरी माया बस्नु गयो त्यो खानामा?
माया मैले सुरुवातमा चाहिँ मलाई अलिक सजिलो लाग्ने भने चाहिँ चाइनिज थियो, त्यसको वर्कहरू हल्लाउँदाखेरि अलि राम्रो लाग्थ्यो। अनि दाइहरूले चाहिँ भन्थे त काम सिक्ने भए चाहिँ यो वर्कहरू चाइनिज भए चाहिँ नगर, सिक्ने भए चाहिँ कन्टिनेन्टल सिक, त्यसमा राम्रो हुन्छ, त्यसमा अलि पछि गएर तेरो राम्रो हुन्छ भन्नुहुन्थ्यो। अनि सायद उहाँहरूले चाइनिजमै गर्नुहुन्छ नि त, अनि चाइनिजमा गर्ने कन्ट्रीमा गर्नेहरूलाई अलि डिमान्ड पनि अलि फरक गर्दो रहेछ सायद मैले बुझेअनुसार चाहिँ। त्यसपछि अनि म कन्ट्रीमा गएँ, अनि यो मेक्सिकनतिर अलिअलि त्यतातिर काम गर्न थालेँ। अनि अलि राम्रो राम्रो ठाउँतिर गएपछि रेस्टुरेन्टतिरै गरेँ मैले धेरै जस्तो। अनि रेस्टुरेन्टतिर गरेपछि अनि तपाईँको फ्युजनहरू नै आयो कि, फ्युजन आएपछि अनि अरू अरू सेफहरूले राम्रो प्लेटिङ गर्न थाले। अनि के को भन्दाखेरि आफूलाई थाहा हुँदाखेरि कन्ट्रीको इटालियनको भन्नुहुन्थ्यो कि। अनि त्यहाँदेखिबाट अनि खानालाई पनि त्यहीँबाट सजाउन सक्दो रहेछ, राम्रो गर्न सक्दो रहेछ, चाइनिजमा भन्दा धेरै फरक रहेछ जस्तो लाग्यो। अनि मैले चाहिँ धेरै त्यसमै फोकस गरेँ।
अहिले काम जानेपछि र नजान्दाको फरक त देखिहालिन्छ होइन?
हजुर।
पहिला हामीलाई केही थाहा नहुँदा रित्तो जस्तो हुन्छ, अहिले थाहा पाउँदा भरिएको जस्तो हुन्छ। तपाईँको दाइले, जुन दाइले कान्छा घर जा जा भन्ने दाइले अहिले के भन्नुहुन्छ? तैँले ठिक लाइनमा आइछस् मेरो भाइ, अथवा तैँले पहिल्यै छोड्न पर्ने केही भन्छ भन्छ दाइले?
भन्नुहुन्छ उहाँले, हामीले भन्दा चाहिँ अलि राम्रै गरेछ, अब टाइममा त्यो बेला पढेको भए सायद तेरो एजुकेसन हेरेर नि मान्छेहरूले अलि राम्रो सोच्थे, अलि राम्रो। अब जुनै ठाउँमा अब तपाईँको नेपालमा 5 स्टारतिर काम लाग्नु पऱ्यो भने एजुकेसन माग्दो रहेछ नि त। अब कति पढेको छ, कोही डिप्लोमा गरेको हुन्छ, कोही +2 एससी पास गरेको, त्यस्तो गऱ्यो भने चाहिँ तँलाई अलि राम्रो हुन्थ्यो। ठिकै छ, तर पनि सबै एजुकेसन मात्रै होइन, काम पनि एजुकेसन हो। तैँले काममै ग्रोथ गरोस् भने त, राम्रो गरेस् भने त तँलाई काम नै मन परेन भन्नुहुन्छ।
स्किल ठुलो लाग्छ कि एजुकेसन ठुलो लाग्छ? मलाई त स्किल ठुलो लाग्छ, किनभने भगवान् महादेवको एजुकेसन कहाँबाट थियो, ब्रह्माको एजुकेसन कहाँबाट थियो, विष्णुको एजुकेसन कहाँबाट थियो, पुरानो पुरानो सेफहरूको अगस्टे एस्कोफियर जसलाई हामीले मोडर्न कलिनरीका पिता भन्छौँ, तिनले कति पढाएको थियो हामीले सोधेको छ त छैन।
छैन।
उनले निकालेका सिद्धान्तहरूलाई हामीले फलो गरिरहेछौँ। पाइथागोरसको एक्सपिरियन्स कति थियो, एजुकेसन कति थियो, हेरोडोटसको कति थियो। स्किल ठुलो रहेछ। अहिले आइए बिए पढ्ने भनेको फुर्ती गर्ने भने नेपालमा मात्रै रहेछ।
हजुर।
जुन विकासोन्मुख देशहरू हुन्छ त्यसमा चाहिँ देखाउने स्वभाव बढी गर्ने, स्किल कम्पिटेन्सी सिपमूलक चाहिँ सिके एकदम राम्रो हुने रहेछ। अब ग्रेजुएसन गरेँ मैले, 12 वर्ष जति भयो, मैले पढेको एउटा छ, मेरो पेसा एउटा छ, मेरो कामै आएको छैन। हो, एजुकेसन व्यावहारिक ज्ञान थाहा हुनु पर्यो, व्यावहारिक कुरा चाहिँ थाहा भयो भने राम्रो। तपाईँले व्यावहारिक कुरा सिक्नुभयो, भोलि जीवनलाई अगाडि बढ्न के चाहिन्छ सिप, त्यो तपाईँसँग छ, प्रब्लम छैन नि।
छैन।
त्यो खालि पढाइ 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 भनेर फेरि त्यो पढाइले हाम्रो सिपमा स्किलमा केही त्यसले मलाई लाग्छ एउटा इँटा पनि हाल्दैन जस्तो लाग्छ।
धक्का गर्दैन। स्किल पनि चाहिन्छ, स्किल त मेनै भइहाल्यो मान्छेको। अब स्किल बिना त अब तपाईँले अब यत्तिकै बस्न सकिँदैन। स्किल भए पनि आफूले केही गर्न सकिन्छ, खान पनि सकिन्छ स्किलले। अब एजुकेसनले नि अब कुनै ठाउँमा अलि राम्रो ठाउँमा प्रोफेसनल ठाउँमा गयो भने चाहिँ अब जस्तै अब बायोडाटा सिभीहरू हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एजुकेसन प्लस अरू पनि हेर्छ, त्यही हो फरक।
मलाई लाग्छ आजभोलि सिभी हेर्छ जस्तो लाग्दैन। फेरि त्यो दोहोऱ्याएर इन्टरभ्यू तपाईँको नाम सोध्ने भएपछि त्यो सिभी हेरेको छ जस्तो मलाई लाग्दैन। स्किल भनेको तपाईँले डेमो गर्नुहुन्छ, तपाईँले ट्रायल गर्नुहुन्छ, तपाईँको प्लेटमा आएको खानाले जज गर्छ, तपाईँलाई जज गर्छ, तपाईँले कति पढाएको छ, साइन्समा कति ल्याउनु भयो, म्याथमा कति ल्याउनु भयो। मलाई लाग्छ त्यो माइने राख्दैन जस्तो लाग्छ। अहिलेको हाम्रो टाइम स्टार्ट गर्ने टाइममा थियो कति पढाएको छ, औँठा छाप हो कि होइन भनेर सोध्थे, किन क्युटी बिउटी पढ्न पर्थ्यो, त्यसले हिसाबले हो।
हजुर।
स्किल जानेपछि त्यति ठुलो कुरा हो जस्तो लाग्दैन।
पहिला स्किलहरू हेर्छ अनि पछि फेरि सोध्छ कहाँ कहाँ गरेर आइस, के गरेर आइस भनेर। पहिला त अब अहिले त मान्छेहरूले इमेलमा या त वाट्सएपमा भ्याकेन्सी छ भनेर कुरा गर्दाखेरि चाहिँ छ भन्नु भने तपाईँको पहिला केही भिडियोहरू केही फोटोहरू पठाउनु भन्नुहुन्छ कि पहिला, त्यसपछि ल सिभी पठाउनु भनेपछि सेलेक्ट गर्छ उनीहरूले। अहिले त्यस्तो ट्रायलहरू लिने अलि अलमोस्ट कमै छ। हजुर।
इन्डियामा कस्ता कस्ता मान्छेहरू काम गर्न आए तपाईँसँग? महाराष्ट्र भनेको सम्पन्न स्टेट हो इन्डियाको होइन, ठुलो पनि छ, बिजनेस हब पनि हो, बलिउडको मेन केन्द्रबिन्दु भनेकै महाराष्ट्र मुम्बई हो होइन।
हजुर। हजुर।
त्यहाँको जस्तै हामी काठमाडौँको मान्छे यहाँ जब गरिरहेछौँ, नुवाकोटको मान्छे तपाईँ यहाँ आएर जब गरिरहनु भएको छ। महाराष्ट्रका स्थानीयले पनि कुकरी गर्ने, कुक गर्ने काममा सेफ बन्न आउँछन् त्यहाँका?
त्यहाँ आउनुहुन्छ। मैले चाहिँ खासै ठुलोमा चाहिँ गरेन, सानोमा गरेँ। दिल्लीमा चाहिँ धेरै मान्छेहरू जहाँ पनि भेट्दो रहेछ, त्यो राजधानी पनि भयो दिल्लीको, दिल्लीमा महाराष्ट्रबाट धेरै ठाउँका मान्छेहरू आउँदो रहेछ, धेरै ठुल्ठुला सेफ पनि आउनुभयो, सिक्ने मान्छेहरू पनि त्यस्तै आउँदो रहेछन्।
तर भनिन्छ नि इन्डियनहरूले धेरै कम्प्लेन गर्छ खानाबाट, सानो कुरा पायो भने त्यसले बातका पतिङ्गड बनाउँछ भन्छ नि, त्यस्तो त्यस्तो क्यारेक्टर भएको नि हुन्छन् मान्छे?
हुनुहुन्छ। अब त्यो मान्छे मान्छे हेरेर नै हुन्छ। अब जस्तै अब मैले अब उसलाई रिस गर्ने, अब मेरो बोलीमा अलि कडा भयो भने चाहिँ त्यो मान्छेले अब मेरो राम्रै गरे पनि उसले नराम्रो गरिदिनु खोज्छ कि, मान्छे हेरेर नै हुन्छ।
तपाईँले बनाएको खानामा कम्प्लेन आएको, गेस्टले कम्प्लेन गरेको कुनै घटना यस्तो याद छ? यो भएन, नमक ज्यादा हो गया, नमक नहीं है, यो त एउटा फ्रिक्वेन्टली आइरहने कम्प्लेनहरू हो होइन, पाकेन, बढी पाक्यो, मैले यो भनेको थिएँ त्यो ल्याइस्, यहाँको टेस्टै मिलेन, त्यहाँ फलानु ठाउँमा रामबहादुरको होटलमा अर्कै टेस्ट थियो, यस्तो भनेको कुनै कम्प्लेन ह्यान्डलिङ गरेको एउटा ठुलो कम्प्लेन आएको इस्युहरू याद छ तपाईँलाई?
त्यो कम्प्लेन चाहिँ त्यस्तै 2 वर्ष अगाडि हो कि 3 वर्ष अगाडि चाहिँ त्यहाँ गोवामा आएको थियो। मैले त्यहाँ काम गरेको थिएँ, टेन्डरलाइनको अर्डर आएको थियो, मैले बनाउन दिएको थिएँ, मैले बनाइदिएँ, सबै गरिदिएँ। अनि प्लस त्यसले मिडियम रे भनेको थियो कि गेस्टले मिडियम रे भनेको रहेछ, तर क्युटीमा चाहिँ लेखेन चाहिँ, रेगुलर बिफ स्टेक रेगुलर गएछ क्युटीमा चाहिँ। अनि ल अर्डर आएछ भनेर मैले हालेर गएको थिएँ। त्यो बिफलाई चाहिँ हल्का 30 1 मिनट जस्तो समथिङ पकाइदिएँ मैले, 30 सेकेन्ड एक साइड, 30 सेकेन्ड एक साइड पकाइदिएँ। त्यो निकालिदिएर अरू मेथडहरू साथीले बनाइदियो। त्यसपछि प्लेटिङ गरेर दिनु है भनेर म बाहिर गएँ, मेरो केही काम थियो, इमर्जेन्सी थियो। अनि फर्केर आएपछि त अनि सेफ खै भन्न थालेछ अनरले। अनि म किचनमा गएँ, किचनबाट के भएको थियो भने अनि त्यो अर्डर भएको थियो, त्यही भएर बोलाएर म गएँ। अनि हिन्दीमा भन्यो, अनि के भयो यो अर्डर कसले गर्यो भने मैले बनाएँ भनेर लगाइदिएँ। अनि सर के भयो भन्नु थालेँ। अनि गेस्टले यो धेरै पाक्यो, ओभरकुक भयो भन्छ। अनि क्युटी हेर्न थालेँ, अनि क्युटीमा त केही लेखेको रहेछ, रेगुलर रहेछ। अनि सर्भिसवालाले भने मैले यसमा मिडियम रे भनेको थिएँ भने, अनि तपाईँले लेखिदिनु पर्थ्यो नि त भने अर्को साथीले बनाएकोले लेखेन छ। त्यहाँबाट त्यो अलिक ठुल्ठुलै हुन गयो। अनि गेस्ट पाठा गयो, गेस्टले अनि चाहिँदैन भन्दाले अरू केही गरिदिउँ कि फेरि गरिदिउँ भन्दाखेरि मानेन, कम्प्लिमेन्ट्री दिन्छु भन्दा पनि मानेन। त्यसमै सायद बोसले मिलायो होला।
भनेपछि एउटा सानो इन्फर्मेसन गलत गयो।
सायद त्यो रसिया नै थियो। अब उनीहरूलाई त थाहा हुन्छ नि त मिडियम भनेको के हो।
ओहो या।
अब अलिक ब्लड पनि भएन चाहिँ कि त्यहाँ अलिक कुक भइसकेछ सायद। त्यो सायद तिनीहरूले पिकअप गर्न ढिलो गरे होला त, अलिकति हट भयो हिट भयो भने त त्यो त्यत्तिकै त्यहीँ पाक्न सक्छ नि त। त्यही माथि स्टिम गरिदियो होला, प्लेट चाहिँ छोप्दै होला, त्यही अलिकति ओभर कुक भयो होला।
तपाईँले बिफ खानु भएको छ?
बिफ त्यस्तो खाइएन। अब आफूले काम गरेपछि त्यो लाइनमा गएपछि चेक गर्नु पर्दो रहेछ। हातले यस्तो टच गर्दाखेरि पनि कुनै बेला त मुखमा पनि जान्छ, त्यो अब नर्मली अब।
जान्छ जान्छ। हो है। म त डर लाग्छ किनभने राँगाको मोमो खानलाई पनि लुकेर खानु पर्थ्यो होइन।
हजुर।
बिफ भन्ने त्यो एउटा प्रसङ्ग याद आयो, म साथीहरूलाई सेयर गर्न चाहन्छु बफ मोमो कसरी खाइयो भनेर होइन।
हजुर।
अब मासु विशेष गरी हाम्रो परिवारमा जहाँ म बिलङ गर्छु दशकमा दसैँमा हो खसी काट्ने, अरू बेला कोही फाट्टफुट्ट आजभन्दा 32-35 वर्ष अगाडिसम्म हप्तामा दुईचोटि मासु, एकचोटि, अहिले जस्तो छ नि अहिले मासु खान्न भन्नुपर्छ, यस्तो बेला आयो।
हजुर।
ठुलो खसी काट्ने, खसी नै अलि ज्याङ्गै हुन्थ्यो, संयुक्त परिवार जोइन्ट फ्यामिली ठुलै काट्नु पर्थ्यो। अनि खसीको मासु खायो भयो, त्यो दिन मिठो लाग्दैन, दुई दिन जो मासु सिद्धिँदै जान्छ मासु मिठो लाग्न थाल्छ। अनि मैदा पिन्ने भनेर एकजना सुदन हजुरबाले नातिन तर म थाङकोटमा जाउँ, हाम्रो दशकमा मिल थिएन मैदाको चाहिँ, पिठो धान कुट्ने चाहिँ मिल थियो तर मैदाको थाङकोट जानुपर्ने। अनि मलाई रमाइलो लाग्यो, गहुँ बोकेर गयो, अब मैदाको रोटी खाने भनेपछि कस्तो खुसी भइयो नि। अब त्यो गहुँको खाँदा खाँदा वाक्क भइरह्यो, मैदाको खाने भनेर गयो। एउटा मैलो धमिलो धमिलो वाल भएको ठाउँमा लगेर छिराउनु भयो। अनि हरियो पर्दा थियो, प्लास्टिकको यस्तो प्लेट अनि चम्चा पनि यस्तो भएको ठाउँ लगेर मोमो अर्डर गर्नुभयो उहाँले। मोमो आयो, खा भन्नुभयो, खा क्या मिठो रहेछ, चिरेर तिलको छोप भएको झोल गमका गम खा, ठुलो खसीको मोमो भन्नुभयो। अब मैले त सोचेँ ठुलो खसी भने दसैँमा काट्ने गरेको खसी, त्यसैको यस्तो चिज रहेछ, पहिलोचोटि खाएको है मोमो, मलाई त्योभन्दा थाहा छैन, मोमो भने पनि थाहा छैन, छोपे आउँछ मोमो भन्छ यसलाई भन्नुभयो, खाएँ, क्या मिठो लाग्यो मलाई त। मैदा पिन्यो, मैदा पिनेर आधी बाटो आएपछि ए नाति बस त भन्नुभयो सुदन हजुरबाले, बसेँ। आज के खाएको भने ठुलो खसीको मोमो खाएको भने। ठुलो खसी भने के भने तँलाई थाहा छ भनेर सोध्नुभयो। दसैँमा काट्ने खसी। ए साले ठुलो खसी भनेको त राँगो भैँसीको मासु भन्नुभयो। अब मलाई त रुन मन लागिसक्यो, घरमा थाहा पायो भने मार्छन् हजुरबाले, अब घरभित्रै छिराउँदैनन् मलाई त राँगो खायो भनेर, त्यो बेलासम्म खाएको छैन राँगो।
मार्छ।
अब ओकल्न बरु भमिट आइदिए पनि निकाल्थेँ भन्ने भइसक्यो, तेरो घरमा भनिदिन्छु भनिहाल्नु थाल्यो। पाइला पाइलामा रुवाउँदै ल्याउनु भन्न चाहिँ अहिलेसम्म भन्नुभएको छैन उहाँले मलाई, त्यो के अरे मेरो घरमा अहिलेसम्म भन्नुभएको छैन भने चाहिँ 35 वर्ष भइसक्यो होइन, उहाँले भन्नुभएको छैन। तर त्यस्तो डराइ डराइ खाएको मैले चाहिँ, किन खान हुने चिज हो त, हाम्रो संस्कारमा खाइन्थेन होइन।
हजुर।
त्यो जहिले पनि भेटेपछि मोमो भनिदिउँ, त्यसले ठुलो खसी खायो भनेर भन्नुहुन्थ्यो। पछि पछि आफै यसो दायाँ छड्केर पसल कहाँ छ त्यसरी पनि छिर्दै खान थालियो, त्यसरी लुकी लुकी खानु पर्थ्यो। अब बिफ भने त हाम्रो संस्कारमा हाम्रो देशमा लिगल छैन, तर पेसागत रूपमा गोविन्द सरले पनि भन्नुहुन्छ नि, धर्मको हिसाबले मैले खाएको छैन, पेसाको हिसाबले मैले बिफ चाख्नुपर्छ।
छैन।
मैले पनि अब धर्मको हिसाबले खानै भएन, तर कर्मको मेरो कामको हिसाबले मैले बिफ खाएको छु है।
हजुर।
अब बाध्य भएर के गर्नु, बाध्य हुन्छ है।
बाध्य हुन्छ हामीलाई यो पेसामा गर्ने मान्छेहरूलाई।
हाम्रो नेपाली धेरैभन्दा धेरै गाउँबाट, सहरबाट, काठमाडौँबाट पनि जान्छन्, अन्य जिल्लाबाट पनि जान्छन्, काम सिक्न इन्डिया जान्छन्, अब कोही डाइरेक्ट युएई जान्छन्, कोही अस्ट्रेलिया जान्छन्, कोही क्यानाडा जान्छन्, कोही अमेरिका जान्छन्, आफ्नो गच्छे अनुसारको जान्छन्। विशेष गरी इन्डिया जाने धेरै छौँ हामी।
हजुर।
हाम्रो घरायसी समस्याले, हामीलाई अभावले, दुःखले, कोही सुखले पनि जान्छौँ होइन। विभिन्न थरीका मान्छेहरूसँग ठोकिन पुग्छन्, भ्याली बाहिरबाट जाने, भ्यालीभित्रबाट जाने जान्छन्। काम सिक्ने बेला नेपालीलाई चाहिँ धेरै गाह्रो हुने कारण के लाग्यो तपाईँलाई? विशेष गरी भाषाले समस्या पार्दो रहेछ कि हामी सानो देशबाट गएको भनेर बहादुर भनेर हेपेर समस्या पार्दो रहेछ कि हाम्रो आफन्तहरू जुन नेपालबाट गएर पहिले काम सिकेकाहरूले हामीलाई सहयोग नगरेर अप्ठ्यारो पर्छ जस्तो लाग्छ तपाईँलाई?
8-9 वर्षको कुरा हिसाब गऱ्यो भने त अब हाम्रै दाजुभाइले पनि कसैले सहयोग गर्दैन थियो अरे। अब मलाई त हामीलाई त मेरो म त भर्खर भर्खरको, मलाई त गर्नुभयो, मेरो आफ्नै फ्यामिलीले नभए नि आफ्नै अरूले साथीहरूले दाइहरूले पनि गर्दो रहेछन्।
तर कोही कोही नेपाली दाजुभाइहरू पनि हुन्छन् कि यसले काम सिक्यो भने यो माथि पुग्छ भनेर उहाँहरूले अलि हेप्ने क्या। नेपाली मान्छेसँग म नेपाली भएँ, तपाईँ नेपाली भयो नि होइन, अब हामी सबै किचनमा नेपाली छ भने उहाँ चाहिँ हिन्दी बोल्दैन कि, हिन्दीमा कुरा गर्ने, म नेपालीमा कुरा गर्ने, त्यहाँ फरक भयो कि उहाँ चाहिँ इन्डियन जस्तो हुनुभयो कि सायद त्यस्तै त्यस्तै कुराले नि सायद हेप्छन् क्या।
10 वर्ष इन्डिया बसाइमा कसैलाई आदर्श, कुन सेफलाई आदर्श मान्नुहुन्छ? म यो सेफ जस्तो बन्छु भन्ने कुनै सेफलाई आदर्श बनाउनु भएको छ?
विदेशी सेफ?
विदेशी इन्डियामा काम गर्ने कुनै सेफलाई यो सेफ अथवा जुनै पनि सेफ, यो सेफ जस्तो बन्छु भन्ने मनमा कुनै लिनु भएको छ?
एउटा सायद मैले त्यही रेस्टुरेन्टमा थर्ड कमी या सेकेन्ड कमीमा गर्दाखेरि चाहिँ एउटा सेफ पन्जाबी हुँदो रहेछ, पुरा हाफ प्यान्ट लाएर नाइफ साइफ उसको पर्सनल नाइफहरू लिएर अलि अर्कै पाराले हिँड्दो रहेछ, प्रोफेसनल तरिकाले हिँड्दो रहेछ। अनि उसलाई सबैले मान्ने पनि इज्जत पनि गर्ने, बोसले सुद्धा नि अब बोसलाई सुद्धा ऊ तिमी त भनेर कुरा गर्दो रहेछ। सायद उसको कामले त होला नि, अलि काम पनि त्यस्तै राम्रो हुन्थ्यो उहाँको, 2-4 वटा 5-6 वटा आउटलेट हेर्नुहुन्थ्यो। त्यो बेला चाहिँ नि आफूलाई लाग्थ्यो कि सायद यो सेफ जस्तै हुनु मन लाग्थ्यो, अलि यस्तै यही लेभलमा पुग्न पायो भने हामीलाई पनि राम्रो हुन्थ्यो कि जस्तो लाग्थ्यो। पन्जाबी थियो तर राम्रो थियो, सानोलाई नि माया गर्ने, सानोसँग नि आएर हात मिलाउने, किचनमा एकचोटि आयो भने सबैसँग हात मिलाउने, युटी हलादेखिबाट कमी थर्डदेखिबाट सबैसँग।
भनेपछि एकदम गोविन्द सरको पाराको हुनुहुँदो रहेछ।
हजुर,
सबैलाई एक नाखले व्यवहार गर्नुहुन्छ।
तर फेरि बोली उसको कडा। मैले चाहिँ नमस्ते गरेँ उसलाई, पहिलो पहिलोचोटि देखेको, उसले मलाई गाली हात दिएन भनेर मलाई गरायो क्या, अनि मैले डराइ डराइ हात दिएर हात मिलाएँ। अब देख्दा नि त्यस्तो डर लाग्दो, पन्जाबीहरू त त्यस्तै दारीहरूले हुन्छ, त्यही माथि हाफ कट्टु लाएर आउँदाखेरि ज्यान पनि त्यस्तै बढी होला थियो, ट्याटो होला थियो, अनि डर भइहाल्छ नि पहिलो पहिलोचोटि त्यस्तो देख्दाखेरि।
मैले इन्डियन खाना सिक्न किन मन लागेन?
इन्डियन खाना अब मन चाहिँ अहिले सायद मलाई अहिले इन्डियन खाना सिक्यो भए मलाई लाइफमा चाहिँ अलि राम्रो हुन्छ जस्तो लागेको थियो अहिले सोच्दाखेरि चाहिँ। अब त्यो बेलामा अब हेर्दाखेरि मल्टी क्युजिन भएपछि त्यहाँ अब Chinese department, tandoor department, continental, Indian हुन्थ्यो नि त। सबैभन्दा गन्ध चाहिँ मलाई इन्डियन किचन लाग्थ्यो कि, एकदम गन्ध पाराले काम गर्थ्यो कि उनीहरूले। उनीहरूले आफ्नो सेक्सन कहिले क्लिन पनि धेरै क्लिन नगर्ने, आफ्नो बडीलाई भयो, आफ्नो युनिफर्मलाई भयो, आफ्नो यो तल फ्लोरहरू भयो, त्यस्तै गन्ध गरेर काम गर्थ्यो कि अलि मलाई मन पर्दैन थियो। तर अहिलेको हिसाबले अब मान्छेले प्रोफेसनल तरिकाले गर्छ, अहिले सबैभन्दा राम्रो चाहिँ अहिले इन्डियनमा नि गर्छन् मान्छेले, इन्डियन तन्दुरमा भयो त्यस्तै क्लिन हुन्छ। मान्छेहरूको जोस पनि अहिले इन्डियनमा हुन्छ, बाहिरको लागि चाहिँ त्यसले धेरै फरक पार्दो रहेछ।
तपाईँको पिज्जा हेरेको छु मैले, विभिन्न प्रकारका पिज्जाहरू, यस्तो राम्रो डेकोरेसन, भनेपछि एउटा सुन्दर स्त्रीले सिँगार गरेको सुन्दर स्त्रीभन्दा पनि राम्रो, छोरी मान्छेभन्दा पनि राम्रो गरेर तपाईँले पिज्जा बनाउनुहुन्छ। यो पिज्जामा चाहिँ तपाईँको विशेष माया चाहिँ कसरी बस्यो?
यो विशेष माया चाहिँ मैले 2020 2021 सायद लकडाउन पछि म उता गोवा गएँ। एउटा फाइन डाइनिङ रेस्टुरेन्ट थियो यो सेलिसल क्याफे, त्यहाँ चाहिँ एउटा दाई हुनुहुन्थ्यो, सायद गाउँकै दाई। उहाँले चाहिँ त्यो इन्डियाको दिल्लीमा त्यो रितु दालमाईको कपी गरिदिनु भएको रहेछ कि सायद उसले, उहाँले त्यो म्यामले चाहिँ दिल्लीमा सायद पहिलोचोटि इटालियन खाना लिएर आउनु भएको रहेछ सेफले, उहाँकै कपी गरेर चाहिँ त्यो पिज्जा बनाउनु भएको रहेछ। अनि एक दिन त्यही म्याम चाहिँ पिज्जा खान आउनुभयो कि हाम्रो सरले इन्भाइट गर्नुभएको रहेछ। अनि त्यो बेला मैले पिज्जा बनाइदिएँ, 5-6 वटा पिज्जा थियो एकैचोटि नेपोलिटाना। अब त्यसमा चाहिँ मैले दुइटा दुइटा खराब गरिदिएँ, डर लाग्यो नि त, अब त्यस्तो प्रोफेसनल मान्छे आएपछि हुन्छ कि हुँदैन, उसैको पिज्जा अरे यो, उसैको रेसिपी अरे भनेर डर पनि। अनि एउटा दार्जिलिङको सेफ हुनु त आयो, उहाँ झन् आएपछि झन् मलाई अलिक डर लाग्न थाल्यो कि, हात काम्न थाल्यो, जाडो पनि थियो। अनि त्यही माथि एउटा पिज्जा चाहिँ झऱ्यो। अनि सेफ तपाईँ जानुभित्र म आरामसँग बनाएर दिन्छु भनेर चाहिँ मैले 5 वटा पिज्जा चाहिँ मजाले बनाएर दिएँ। टेबलमा सब भएपछि म भित्र किचनमा गएँ, अनि पिज्जा कसले बनायो भन्दै लास्टमा खाइसकेपछि म्याम भित्र आउनुभएछ। अनि आएछ, अनि त्यो सरले चाहिँ अनि सन्तोषले बनायो भनेर देखाइदिएछ। अनि कुरा गरेँ, अनि कहाँ सिक्यौ त अहिले भन्न थाल्यो। मैले मलाई दाइले सिकाउनु भएको, यहाँ एउटा सेफ हुन्छ, आज छुट्टी हो त्यही भएर मैले बनाएर दिएको भनेर। फेरि त्यही दाइ चाहिँ उहीसँग गरेर आएर रहेछ, त्यो दाइले चाहिँ घरमा पठाइदिएर चाहिँ मलाई चाहिँ पिज्जा लगाउन लगाइदियो कि चिन्छ भनेर उसलाई। अनि पिज्जा सबै ठिकै छ यताउति भन्न थाल्नुभयो। ससमा चाहिँ कम्प्लेन गरेर जानुभयो। हामीले सस चाहिँ के गरेर बनाउँथ्यो भने चाहिँ अब गार्लिक लिक्साली हालेर उ गरेर बनाउँथ्यो। अनि त्यो म्यामले चाहिँ टमेटो फिटलाई चाहिँ ब्लेन्ड गरेर सिर्फ सल्ट बेसिल हालेर गर्दो रहेछ कि। अब इटालियनको ट्रेडिसनल सस नै त्यसरी बनाउँदो रहेछ भन्दो रहेछ त्यो म्यामले। अनि यसरी बना, त्यसरी बन्दैन भनेर अनि उहाँले आएर अलिअलि केही कुराहरू सिकाएर अलिअलि केही कुराहरू भनेर जानु।
भनेपछि त्यो एउटा बिर्सिन नसकिने घटना घटेर चाहिँ।
हजुर।
सधैँ बनाइरहने मान्छेको पनि पिज्जा खस्छ नि कहिलेकाहीँ।
खस्छ। त्यही माथि उसैको पिज्जा अरे नि त, उसैको पिज्जा। अनि सबैभन्दा पहिला इटालियन खाना ल्याउने चाहिँ दिल्लीमा चाहिँ ऋतु दालमिया भनेर चिन्दो रहेछ नि त। अनि त्यो भएपछि आफूलाई डर हुन्छ, ए त सेलिब्रेटी जस्तै सेलिब्रेटी नै हो। त्यही भएर चाहिँ अलि दुईवटा चाहिँ खराबै भयो।
खराबै भयो है। आफूभन्दा सानो भाइ बहिनीहरू जो गाउँबाट जान चाहन्छ नुवाकोटबाट, म सन्तोष दाई जस्तै बन्छु, सेफ बन्छु भन्ने भाइ बहिनीहरू पनि हुन्छन्, छिमेकमा हुन्छन्, काकाका छोरा दाइका छोराहरू पनि हुन्छन् नि। ती भाइ बहिनीहरूलाई के भन्नुहुन्छ? पढेर जा, काम सिकेर जा, अथवा इन्डिया जा नजा, के भन्नुहुन्छ अहिले तपाईँ?
जाँदा हुन्छ अलि, अब आफूले पढाइ पनि कम्प्लिट गरेर, जस्तै 12 पास त्यो गरेर जाँदाखेरि या त आइएचएम गरेर जाँदा या त ट्रेडिङ गरेर जाँदा ठिकै छ, त्यो त गर्न जाँदा हुन्छ। डाइरेक्ट अब पढ्दा पढ्दै छोडेर चाहिँ नजाउँ भन्छु मैले जसरी।
तपाईँलाई रहरले भन्दा बाध्यताले लखट्यो तपाईँलाई जिम्मेवारी, किन 15 वर्षको उमेरमा हामीलाई राम्रोसँग अन्डर गार्मेन्ट चेन्ज गर्न पनि आउँदैन। मैले आफ्नै परिवारमा हेर्छु, छोरालाई हेर्छु।
हजुर।
तपाईँ जिम्मेवारी लिएर घरमा सहयोग गर्छु, अलिकति आर्थिक पाटोमा सहयोग गर्छु, दाइलाई हलुका बनाउँछु भनेर जानुभएको छ।
हजुर, जिम्मेवारीले गर्दा।
दाइप्रति कतिको गर्व लाग्छ? त पढ कान्छा, म कमाउँछु, त पढ, दाइले त भन्नुभयो नि।
हजुर, गर्व गर्छु। अब बाउमाथिको, अब बाबा नभएपछि त दादा दाइ नै हुनुहुन्छ नि त। अब अहिले अलमोस्ट अब बाबा त अब प्यारालाइसिस हुनुहुन्छ नि त।
अहिले पनि उहाँ
15 वर्ष 16 वर्ष विगत भयो, अहिले यत्तिकै हुनुहुन्छ।
ओहो।
अनि त्यहीपछि त दाइले त हो नि, अब दाजुभाइहरू त हामी सबै अलग भएको भयो नि, अब दाइहरूले सपोर्ट गर्नुहुन्छ, अहिले कुरा गरिरहनुहुन्छ, बोलिरहनुहुन्छ।
आमा नि हुनुहुन्छ?
मम्मी पनि हुनुहुन्छ। मम्मीले हेर्नुहुन्छ घरमा, मम्मी र बुवा मात्र हुनुहुन्छ। अब दाइ भाउजू चाहिँ यता काठमाडौँतिर बस्नुहुन्छ, बेला बेलामा जानुहुन्छ।
भनेपछि त समस्याले त तपाईँलाई पुस गरेर लखटेर चाहिँ परदेश।
हजुर, पहिला त्यसरी नै।
रहरले मुगलाङ जान्थ्यो भने बाध्यताले तपाईँलाई मुगलाङ लगेको रहेछ।
हजुर।
अब विवाह कहिले गर्नुहुन्छ अब? 25 वर्ष त भइसक्नुभयो, अब मेरो टाइम भए त 1 वर्ष भइसक्यो बिहा गरेँ नि।
विवाह मैले गरिसकेको, सानै उमेरमा गरेँ।
विवाह?
हजुर, नानी पनि छ। विवाह गरेको कति 5-7 वर्ष भयो सायद।
विश्वासै लाग्दैन यो कुरा मलाई।
त्यस्तो सोसियल मिडियातिर अलिक भएको छैन, अलिक केही 2-4 वर्षदेखिबाट अलिक टाढा छौँ त्यहाँदेखिबाट।
सरप्राइज दिनुभयो यो कुरा त। मैले त तपाईँलाई त अस्ति सोध्नु पनि म बिर्सेछु, म त अब बाँकी छ भन्ने थालेँ मैले त।
होइन, पुरा भएर चाहिँ नानी अलि डिस्टेन्स टाढा भएर बसेको।
नानी कोसँग हुनु, तपाईँसँगै?
नानी उहाँकोमै हुनुहुन्छ, भेटघाट भइरहन्छ। अस्ति पनि मसँग घुम्न गयो, घरमा नि गइरहन्छ। त्यस्तो यस्तो नभेट्ने उ गर्ने होइन, कुरा भयो, नानी पनि छ नि त, कुरा हुन्छ, यहीँ बस्नुहुन्छ उहाँ पनि।
तपाईँलाई जिन्दगीले 40 वर्ष 50 वर्षको लागि पछाडि सिकाउनु पर्ने कुरा, दुःख दिने कुरा अहिले दिइसकेको छ। हरेक यसो हेऱ्यो भने सानो बेलादेखि पढाइ छुटायो जिम्मेवारीले, जिम्मेवारी लिनुभयो, परदेश लखट्यो।
हजुर।
पारिवारिक सुख पनि तपाईँलाई त समस्या पारेको छ त।
अलिअलि भनौँ अब।
तर तपाईँले जुन गर्नुभएको छ, आफूलाई स्ट्रङ बनाउनु भएको छ, जो पायो त्यसले सक्दैन। फेरि सायद नुवाकोटको भएर होला, म गोविन्द सरलाई हेर्छु कि जहिले पनि मेरो आइडल हो गोविन्द सर।
हजुर।
जस्तो समस्या आयो नि गोविन्द सर फेस गर्नु सक्नुहुन्छ, फेस गर्नुहुन्छ, टेन्सन लिएर हुँदैन विक्रम। अब मैले गर्ने हो, कसले गर्ने हो त फेस? तपाईँले त फेरि गर्नु मान्नुपर्छ यार तपाईँले यो कुरालाई। मैले त त्यो कल्पनै गरेको थिइनँ यो कुरा।
2 वर्ष त गाह्रो भएको थियो मलाई। 2 वर्षमा अलिक गाह्रो भएर आफूलाई काममा चाहिँ फोकसै थियो, म जस्तो हालतमा भएँ नि।
यो जो पायो त्यसले सक्दैन फेरि यस्तो फोकस गर्नलाई। म श्रीमतीसँग झगडा मात्रै पऱ्यो भने मेरो दिनभरिको काम जोसँग पनि बिग्रिन्छ।
काम त्यही 8-9 घन्टा 10 घन्टा जस्तो हुन्छ, त्यसमा 5-6 घन्टा जस्तो रेगुलर काम हुन्छ। त्यतिमा केही कुराहरू याद नगरी नै काममा चाहिँ फोकस गरेर लागिरहन्थेँ उता पनि।
अनि एउटा आश्चर्य कुरो, तपाईँ लेफ्टी हो है?
म लेफ्टी।
लेफ्टीको दिमाग एकदम ज्यादा हुन्छ, क्रिएटिभ एकदम हुन्छ लेफ्टी। मैले तपाईँलाई यो कुरा भन्नुपर्ने थियो धेरै अगाडि होइन, जुरेको थिएन।
हजुर।
लेफ्टी मान्छे तपाईँ, किनभने तपाईँको क्रिएटिभिटी होइन, त्यो मान्छे ट्यालेन्ट। गोविन्द सर पनि लेफ्टी हो। मेरो धेरै साथीहरू जो ट्यालेन्टेड हुन्छ उहाँहरूको लेफ्टी हात चल्छ, लेफ्ट ह्यान्ड।
त्यस्तो यो कसैले भनेको थियो नि तपाईँलाई लेफ्ट ह्यान्डको बारेमा?
भन्न चाहिँ कसैले लेफ्टी मान्छेहरू अलिक चलाखै हुन्छ भन्न चाहिँ भनेको थियो, साथीले हो कि कसले भनेको थियो भन्न चाहिँ भन्नुभएको थियो।
अब के गर्नुहुन्छ अगाडि, कसरी बढ्नुहुन्छ अब जिन्दगीमा?
अब अगाडि यो कामलाई अब छोडिँदैन, अलि अझै अझै के गर्नु बाँकी छ, अझै राम्रो गर्नु छ, अझै सिक्नु बाँकी छ। तपाईँहरू जस्तै सेफहरू छ, अझै लिङ्क हुन बाँकी नै छ, आफूलाई चिनाउन बाँकी छ। अब कमाउने भन्दा मान्छेले कमाइरहेको छ, कमाइरहेको हिजोको दिनमा नि। अब कमाउनु भन्दा नि, पैसा कमाउनु भन्दा नि नाम कमाउनु पाए। अब हिजोको दिनमा मान्छेले को कोले के कस्तो व्यवहार गरेर गए आफ्नै फ्यामिलीहरूले या त आफ्नै समाजले। अब हिजोको दिनमा इन्डिया जाँदाखेरि हामीलाई यो इन्डियामा जान्छ भन्थे। अब लाइक त्यो बेला हामी सानसानो बिहे नगर्दाखेरि बोल्दाखेरि अब त्यो केटीहरूसँग नि बोलिन्छ नि त। अनि कहाँ छ भन्दाखेरि इन्डियामा छ भने तिनीहरूले चाहिँ सोच्ने भाँडा माझ्नै गएको कि, अनि जस्तै गाउँको मान्छेहरू पुरानो पुरानो बुढाबुढी मान्छेहरू पनि के हुन्छ नि, इन्डियामा गयो भने त भाँडै माझ्दो रहेछ नि त भन्ने सोच्दो लाइक हुँदो रहेछ नि त। अब त्यही भाँडा माझ्ने मान्छेहरूले पनि राम्रो गर्दो रहेछ भनेर तिनीहरूलाई पनि फिल हुन्छ नि त, फिल होस्।
भाँडा माझ्नु कि नराम्रो हो र?
होइन, राम्रै हो।
हाम्रो आमा दिदी आमालाई गएर घरमा ए भाँडा माझ्ने भन्छौँ त हामी।
भन्दैन।
लकडाउनको बेलामा मेरो भाइ आदिम राई, दिपक राई र मैले 7 महिना कन्टिन्युसली एभ्री डे एक दिन डे नलिकन भाँडा माझेको छ। राजधानी छिर्न सकेनन् कोभिडको कारणले, हाम्रो साथीहरू टिमहरू आउनु सकेनन्। ऊ र मैले मात्रै किचन 7 महिना, ऊ माझ्न एकदम फास्ट, म पखाल्नलाई त्यति च्याम्पियन भयो कि भैँमा पानी पोखिन्थेन। अरू बरु रेगुलर हेल्पर भाइहरूले अहिले गऱ्यो भने पानी पोखेला सिङ्क बाहिर आउला, किनभने पछि सोर्न पर्छ भने हामी त्यति बिस्तारै केयरफुल भएर गएर माझेछ, मैले माझेछ, मै माझ्छु, आफ्नै खाएको थाल माझ्छु, नराम्रो हो र?
केयरफुल भएर माझिन्छ। होइन, अहिले पनि हामी म त प्रायः जस्तो अब अहिले 3-4 वर्ष जस्तो भयो आफूले हेर्दै आएको, आफूले सम्हाल्दै आएको रेस्टुरेन्ट होइन। प्रायः जस्तो म आफै खानाहरू खाएको आफै हाल्छु, आफै वास गर्छु। अनि प्रायः जस्तो मसँग काम गर्ने मान्छेहरू चाहिँ यङ्गेस्ट हुन्छ, म जस्तै या त मेरै एजकै हुनुहुन्छ कि। अब आफूलाई पनि सुहाउँछ नि त। अब आफूभन्दा ठुलोतिर गयो भने उनीहरूले हेप्ने यताउति गर्छ, केही केही ठाउँतिर त्यस्तो पनि परेको छ मलाई। आफूभन्दा एजेड सेफहरूसँग उनीहरू आफूभन्दा जुनियर भइदिने, आफू सिनियर भन्दाखेरि अलि हेप्ने, अलि तत्तरमु गरेर कुरा गर्ने कोही त्यस्ता हुँदो रहेछ।
इन्डियामा भएपछि पक्कै पनि सिनेमा हेर्न जानुभयो होला, कतिको जानुहुन्थ्यो सिनेमा हेर्न? किन सेफहरू त रोमान्टिक हुन्छन् नि, किचनको हेक्टिक सेड्युलबाट निक्लिएर रमाइलो गर्नु पनि पर्छ नि त कहिलेकाहीँ।
गोवामा चाहिँ धेरै गइयो सिनेमा हेर्न, प्लस हामी धेरै जस्तो नाइट हिँड्थ्यो। दिनमा गोवामा रमाइलो हुँदैन, दिनमा हिँड्न पनि पाइँदैन थियो, काममा छुट्टी हुँदैन थियो। अब हप्तामा विकली एक बार एकचोटि हुने, अब त्योचोटि सबैजना भेला हुँदैन थियो साथीहरू। राति अब 10-11 बजी क्लोज हुन्थ्यो, 12 बजेपछि चाहिँ हामी हिँड्थ्यौँ। 8-9 जना हुन्थ्यो, 8-9 जना बाइक लियो हिँड्यो।
लास्ट टाइम हेरेको हिन्दी फिल्म कुन थियो इन्डियामा?
Last movie Animal.
Animal latest जुन भ्याइसक्नु भएको छ है।
हजुर।
जिन्दगीमा सोचेको कुरा पुरा भयो भने आमा बुवाको लागि के गर्ने विचार छ?
अब आमा बुवाको लागि अब बुवाहरू पनि धेरै बुढाहरू भइसक्नु भयो, 70 क्रस हुनुभयो बुवा, मम्मी 60-65 हुनुभयो। त्यही हो, उहाँहरूको छोराको अब केही गर्न नसके पनि नाम चाहिँ अलि होस् भन्ने चाहन्छु म। केही गर्न नसके पनि राम्रै होस्। अहिले पनि मम्मीलाई म प्रायः जस्तो धेरै ठाउँमा गएको बेला चाहिँ अब बाबा त हिँड्न सक्नुहुन्न, उहाँलाई धेरै ठाउँ बोकेर हिँड्न पनि सक्दैन। आमालाई चाहिँ प्रायः जस्तो म गइरहेको ठाउँमा लिएर गइरहन्छु। आमाले पनि फोन गरेर धेरै जस्तो अनि मलाई माया गर्नुहुन्छ नि त, कान्छो छोरा कान्छो छोरा भन्ने भने गर्नुहुन्छ नि त। धेरै जस्तो अनि म गएको ठाउँमा चाहिँ आमा गइरहनुहुन्छ।
आमाले बनाएको के चाहिँ मिठो लाग्छ सबभन्दा धेरै? किन तपाईँ पनि खाना बनाउने, दाइ पनि मिठो खाना बनाउने, तर घरमा आमाले बनाएको के चाहिँ मिठो लाग्छ सबसे ज्यादा मिठो चाहिँ?
आलु सोयाबिन।
आलु सोयाबिन, आलु मस्यौरा।
हजुर, आलु मसुरा प्लस साग।
मलाई चाहिँ मेरो हजुरआमा स्वर्गीय हुनुभयो, हजुरआमाले बनाए जस्तो आलु प्याज मस्यौरा चाहिँ संसारमा मलाई 20 स्टार मिचेलिन सेफले पनि बनाएर खुवाउनु सक्दैन। म त्यति मिस गर्छु हजुरआमाको त्यो आलु मस्यौरा।
मेरो लागि अब म इन्डियादेखि एउटा आएको भने चाहिँ मेरो लागि चाहिँ त्यो चाहिँ अलग्गै बनाएर राखिदिनुहुन्छ कि, ल्याएर पसलदेखिबाट ल्याएर यति यति दिन बस्छ, यति दिन खान्छ भनेर अलग्गै बनाएर राखिदिनुहुन्छ।
इन्डिया जानु पूर्व घरमा कहिले खाना बनाउनु भएको थियो?
घरमा कहिलेकाहीँ बनाइदिन्छु।
त्यो केटकेटी छाँदाका साथीहरू भेट हुन्छ अहिले घर गयो भने?
प्रायः त्यस्तो हुँदैन।
साथी बनाउने बेलामै जानुभयो है?
हजुर, स्कुल पढेको साथीहरूसँग चाहिँ अब कहिलेकाहीँ भेट हुन्छ।
साथी
अब गाउँतिर घरमाथिको आफ्नै दाजुभाइहरूले चाहिँ प्रायः जस्तो भेट भइरहन्छ।
विदेश चाहिँ अब सधैँ विदेशमै बस्नुहुन्छ कि नेपाल फर्किनुहुन्छ?
नेपाल फर्किन्छ नि आफ्नो जन्मभूमि।
नानीलाई के भन्नुहुने भोलि पर्सि?
अब नानीको इच्छा हो, अब मैले यो बनाउँछु भनेर सोच्न सकिँदैन। उसको भोलि गएर अब के के इच्छा हुन्छ, के सोच्नुहुन्छ।
मेरो छोरालाई सोध्यो भने एकछिनमा बास्केटबल प्लेयर बन्नु भन्छ, बेलुका आएपछि म सेफ बन्नुपर्छ भन्ने लाग्छ होइन। त्यो चेन्ज भइरहेको छ।
हजुर।
उनीहरूको उमेर नआएसम्म, उनीहरूले आफूले नबुझ्ने भएसम्म यो त्यो भन्ने हुँदैन है।
हामीले सकिँदैन सोध्न अहिले।
यो लाइनले तपाईँलाई केही दियो जस्तो लाग्छ? यो हाम्रो सेफ प्रोफेसनले सेफ सन्तोषलाई केही दियो जस्तो लाग्छ?
हजुर, दिनुभएको छ। अब यो सानो उमेरमा अब नाम पनि भनौँ, अब तपाईँहरू जस्तो ठुलो सेफहरूले चिन्नु भनेकै त्यही सौभाग्य त्यता।
ठुलो चाहिँ यो अर्थमा शरीर चाहिँ ठुलो छ, हामी उस्तै हो।
हजुर।
अनि तपाईँको क्रिएटिभिटी, तपाईँले गरेको क्रियाकलापले तपाईँ संसारभरि चिनिनुहुन्छ होइन, चिनिनु पनि भएको छ। मैले सोचेँ सन्तोष भन्ने ठुलो हुनुहुन्छ भनेर सोचेँ होइन।
हजुर।
तपाईँलाई देख्दा त अस्ति विश्वासै लागेन, सानो देख्छु त म कस्तो दुब्लाएको देखेको छैन भने होइन, कपाल भएको देखिरहेको थिएँ, कपाल पनि छैन, म कन्फ्युज भएको एकछिन त होइन कि यसो नजिक गएर हेर्नु तपाईँ हो कति सादापन छ नि।
हजुर। हजुर।
मान्छे काममा आएपछि फुर्ती नै बढी हुन्छ हामी नेपाली सेफहरूको।
हजुर।
संसारको सबै आइसक्यो जस्तो लाग्छ। मलाई पनि सुरुमा त्यस्तै भएको थियो, 60-65वटा खाना बनाउन थालेपछि त ओहो म त नेपालकै टप भइसकेँ क्या जस्तो पनि फिल भएको थियो। तर दुर्भाग्य यो इन्डस्ट्रीमा इन्ड भन्ने कुनै त्यो पोइन्टै छैन, इन्ड त कहिले हुँदै हुँदैन।
छैन, हुँदैन, जति गऱ्यो त्यति नै राम्रो लाग्छ। तर खानाहरूसँग खेल्नलाई बनाउनलाई, रमाउनलाई प्रायः जस्तो म उता काम गरिरहन्छु। हट सेक्सनतिर गएर प्लस नयाँ कोही बनाइरहन्छ उसलाई आफैले बनाएर देखाएर प्लस आफैले प्लेटिङ गर्छु। धेरै जस्तो म प्लेटिङमै रमाइरहन्छु।
हाम्रो यो कार्यक्रमको मिडिया पार्टनर चाहिँ वेयर हाउस छ, ग्ल्यामर क्लिक छ र पिक्स मिडिया छ। अफिसियल स्पोन्सर चाहिँ रूपमहल राइस, हाम्रो इन्डियन ब्रान्डको राइस छ रूपमहल राइस। यो रूपमहल राइसले चाहिँ तपाईँलाई मायाको चिनो पठाएको छ।
Thank you sir.
यो मैले भन्नै पर्दैन, चामल अब तपाईँ इटालियन चामल, इन्डियन चामल, जापानिज चामल सबै चलाइसक्नु भएको छ होइन।
हजुर।
यो पनि हिजो प्रयोग गरेर हेर्नु होला कस्तो छ भनेर। खुसी लाग्यो तपाईँसँग छोटो समयमा। अन्त पहिल्यै रहर थियो, एउटा भेट्ने रहर थियो हामी दुईजनाकै होइन।
हजुर।
अस्ति एकछिन सेफ एसोसिएसन पनि गइयो, आज एकछिन भेटियो, फेरि भाग्नुपर्ने छ। तपाईँ घर पुगेर फेरि आउँदाखेरि एउटा बस्ने बाचा गर्दै अहिलेलाई हामी छुट्टिने।
हुन्छ सर।
खुसी लाग्यो तपाईँसँग कुरा गरेर सेफ।
मलाई पनि धेरै खुसी लाग्यो। मेनली भेट्ने मन पहिल्यै थियो, कोसिस पनि गरेको थिएँ। अब मलाई त्यही अनुसारले टाइमले पनि नदिया भन्नुभन्दा नि मलाई त्यही प्रब्लमले दिएन, आफ्नै त्यो बस्ने कारणले म धेरै बस्नै सकिनँ। अहिले हो धेरै बसेको म 2 महिना 3 महिना। मन थियो तपाईँसँग प्लस पार्कमा चाहिँ सन्दीप खत्रीसँग, उहाँसँग, उहाँहरूले अलि राम्रो गर्नुहुन्छ, सपोर्टिङ गरिदिनुहुन्छ हामी जस्तो यङ्गेस्ट सेफहरूलाई, इन्डियातिर बसेको सेफहरूलाई राम्रो लाग्छ। भेट्ने मन छ उहाँसँग नि।
भेटिन्छ, अवश्य भेटिन्छ।
हजुर।
हस्, thank you sir.
हस्।
हस्, thank you.